गर्दा गर्दै भएको हो कि गड गिफ्ट हो कि जस्तो पनि लाग्छ। हजुर। मलाई याद छ। फर्स्ट चिज त जहिले पनि याद भइहाल्छ नि होइन।
पाइन्छ होला।
सायद होला।
कार्यक्रममा केमा व्यस्त हुनुहुन्छ दिदी आजकल?
धन्यवाद। म त अहिले यस्तो घरतिरै बिजी छु, घरमै बाबु सानो छ त्यही भएर।
हजुरको अहिले फिल्महरू, पहिला त हजुरको जस्तो गोर्खा पल्टनहरू भन्ने फिल्महरू हामीले धेरै नै हेरेका थियौँ, पछिल्लो समयमा खासै केमा बिजी व्यस्त हुनुहुन्छ?
म चाहिँ फिल्महरूभन्दा पनि प्रायः भिडियोमै बिजी हो होइन। फिल्म चाहिँ मैले जम्मा दुई तिनवटा मात्रै गरेको छु, प्रायः म भिडियोमा बिजी हुन्छु।
हजुरको घर चाहिँ कता दिजु?
मेरो गोर्खा।
गोर्खा है।
हजुर।
गोर्खादेखि काठमाडौँसम्म आइपुग्दाखेरि हजुर खास कलाकारितामै म के गर्छु, यो कलाकारितै मेरो जिन्दगी हो भनेर आउनुभएको हो कि सानैदेखि हजुरलाई के थियो कलाकारिता क्षेत्रमा रुचि?
होइन, मलाई त्यस्तो कलाकार बन्छु, म कलाकार बन्छु भनेर मैले सोचेको पनि थिएन होइन। अब खास म अध्ययनकै क्रममा आएको हो यहाँ, अनि कलाकारै बन्छु भनेर चाहिँ होइन, डान्स सिक्न चाहिँ इच्छा भयो लाग्यो मलाई होइन।
हजुर,
अनि डान्स सिक्ने क्रममा नै म्युजिक भिडियोको अफर आएको हो, अनि त्यसपछि गयो, त्यस राम्रो भयो, नसोचेको सफलता पाएँ भनौँ न।
हजुरले खास अभिनय सिक्नु भएको हो कि मतलब गर्दा गर्दै नै यो भएको कि के हो? एकदम एक्टिङ त एकदम राम्रो गर्नुहुन्छ हजुरको। मैले गोर्खा पल्टन भन्ने फिल्ममा हजुरको अभिनय देखाएको थिएँ होइन, धेरै नै राम्रो छ।
यो मैले सिकेको त खासै सिकेको छैन होइन, यो गर्दा गर्दै भएको हो कि गड गिफ्ट हो कि जस्तो पनि लाग्छ।
भनेपछि हजुरको भिनाजु चाहिँ के गर्नुहुने यहाँनिर? कलाकारिता क्षेत्रमा हुनुहुन्छ कि व्यवसाय केही?
छैन, उहाँ व्यवसायमै बिजी हुनुहुन्छ, कलाकारमा त म मात्रै हो।
के छ हजुरको कतिको सपोर्ट छ उहाँबाट चाहिँ कलाकारिता क्षेत्रमा? जस्तो कलाकारिता क्षेत्र भनेपछि अलिकति रिसाउने, अब तपाईँको किन आएन भन्ने खालको त्यस्तो कमेन्टहरू जस्तो छ कि छैन हजुरलाई?
होइन, फिल्ममा आउनुपर्छ भन्ने पनि छैन नि होइन, भिडियोमा गरिरहेको हुन्छु। मलाई दर्शकहरूले भिडियोमा पनि त्यति नै धेरै माया गर्नुहुन्छ।
होइन, जस्तो हजुरको फेस फलोइङहरू त हुन्छ नि होइन, जस्तो उहाँहरूले चाहिँ तपाईँको अभिनय एकदमै छ, तपाईँले फिल्म पनि गर्नुहोला भनेर।
हजुर, भन्नुहुन्छ भन्न त होइन, तर अब अहिले चाहिँ म एकदम फ्यामिलीतिर नै टाइम दिनुपर्ने भएकोले चाहिँ अहिले अलिक असम्भव छ भनौँ न।
हजुर, हजुरको बच्चा कति महिनाको अहिले? नानी सानै नै?
बाबु अहिले मेरो 7 मन्थको भयो।
हजुर। ए भनेपछि त अहिले त तपाईँको त पोसिबलै रहेनछ नि त होइन, किनभने त अब बच्चा।
हजुर, मेन्टेन हुँदैछ बिस्तारै, अलिकति भद्दा पनि भयो होइन।
हजुर हजुर हजुर।
हजुर,
अब एक दुई वर्ष चाहिँ हजुरले खास चाहिँ
1-2 वर्ष चाहिँ होइन, 1-2-4 महिना चाहिँ हो।
मतलब म्युजिक भिडियोमा चाहिँ हजुरलाई चाँडै देख्न पाइन्छ अब।
हजुर हजुर।
भनेपछि यसपालि तिजको गीतबाट देख्न पाइन्छ होला।
सायद होला।
दिदी, हजुरलाई हजुरको पहिलो भिडियोको याद छ? कुन भिडियोमा गर्नुभएको थियो?
मलाई याद छ, फर्स्ट म्युजिक भिडियो थियो होइन, शम्भु राई दाईको श्रद्धा डिजिटलबाट गरेको गीत हो, राजु बराइलीले गाउनुभएको। जस त्यो गीतबाट नै मलाई धेरैजना दर्शकहरूले मन पराइदिनु भएको थियो।
को थियो तपाईँको अपोजिटमा?
त्यसमा चाहिँ मेरो अपोजिटमा चाहिँ त्यति बेला प्रभु गुरुङ भन्ने दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युके हुनुहुन्छ है। उहाँ स्टिल अहिले पनि युकेको प्रोग्रामहरूमा चाहिँ हरेक सो गर्नुहुन्छ क्या।
हजुर। अनि टोटल कतिवटा जति भयो भिडियो?
मैले यति नै भनेर काउन्ट गरेर राखेकै छैन, भयो होला सायद 1500 2000 यस्तै हुनसक्छ, गनेको छैन।
1500 2000 भइसक्यो।
तर 1000 पुग्नलाई निकै धेरै, त्यस्तै 1000 1500।
अनि यत्रो धेरै भिडियो खेल्दा त गिनेस बुकमा नाम लेखाउने कि
मलाई त्यस्तो इच्छै छैन।
है? अनि
हजुरलाई काम गरे मध्ये सबैभन्दा मनदेखि मन परेको गीत चाहिँ कुन हो? एकदम मनदेखि नै मैले यो गीत गर्दाखेरि चाहिँ मैले
त्यस्तो धेरै छ, धेरै छ होइन।
र पनि एउटा हुन्छ नि जस्तो तपाईँलाई
गुनगुनाउन आउँछ? गाइदिन आउँछ?
मलाई त्यस्तो गाउन आउने भए त म गायिका बनिहाल्थेँ नि, मोडल थोरै बन्थेँ र। मोडल बन्नुभन्दा सजिलो गायक गीत गाउन जस्तो लाग्छ है।
तपाईँको एकदमै चलेको एउटा गीत गाएर सुनाइदिनु न दर्शकलाई।
मलाई त गाउन त आउँदैन है,
गुनगुनाउने।
गुनगुनाउनु पनि आउँदैन। मेरो चलेको गीत धरती गुन्को आकाश जुन हो भन्ने पनि छ, धेरै छ, नाम लिन सक्दिनँ म।
धेरै छन् है।
हजुर,
अनि अब भिनाजुतिर गएँ म होइन, भिनाजुसँग चाहिँ कसरी लभ म्यारिज हो कि के हो विवाह?
मेरो लभ म्यारेज हो।
लभ म्यारिज हो। भिनाजु पनि गोर्खाको?
हजुर,
गोर्खाकै हुनुहुन्छ है।
हजुरहरूको कति वर्षको अफेयर पछि चाहिँ विवाहमा परिणत भयो?
म बिहे गर्दा अलिक बच्चा बच्चै थियो है, 18-19 वर्ष भने बच्चा बच्चै होइन, अलिक हामी 5-6 महिना जस्तो लभ पऱ्यो होला।
ए 5-6 महिना बिहा गरिहाल्नु भयो।
हजुर,
किन डर थियो कि बा भिनाजुले अर्कै?
त्यस्तो केही होइन, सायद जुरेको होला।
हजुरहरूको बिहा गर्दाखेरि मतलब फ्यामिलीबाटै बिहा गर्नुभयो कि आफ्नो स्वेच्छाले के थियो?
अब लभ म्यारेज त आफै इच्छाले हुन्छ नि, प्लस फ्यामिलीको सपोर्ट त भइहाल्छ नि।
बिहे चाहिँ जे होस् फ्यामिलीबाटै पछि कुरा गरेर।
हजुर, बिहा भनेर हामीले एकदम धुमधामसँग बाजा बजाएर चाहिँ गरेन होइन, सिम्पल।
हजुर। ए के चिज चाहिँ थियो कि तपाईँलाई एकदमै उहाँको मनपर्ने हुन्छ नि, जस्तो आफ्नो श्रीमानमा चाहिँ अब लभ गर्दाखेरि यो चिज चाहिँ राम्रो छ भनेर गरिन्छ नि, तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष के हो उहाँको?
उहाँले मान्छेलाई कहिले पनि फ्लर्ट गर्नुहुन्न है, एकदमै राम्रो पक्ष चाहिँ। अनि एकदम मेहनती पनि हुनुहुन्छ, धेरै छ।
उहाँ खास के गर्नुहुन्छ व्यवसाय चाहिँ?
अहिले हाम्रो गोल्ड सप पनि छ है।
हजुर।
अनि प्रायः उहाँ बाहिर हुनुहुन्थ्यो, पहिला युके हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ, मतलब अहिले आउनुभएको हो होइन, अब जानुहुन्छ।
ए ए हजुर। अहिले चाहिँ हालमा अमेरिका हुनुहुन्छ?
म त्यस्तो खै अब के हुन्छ हेरौँ, बच्चा सानो छ होइन, त्यही भएर नै त्यस्तो जस राम्रो सपोर्ट छ।
अब किन भन्दा हजुर, मतलब अब फेरि फिल्ममा दिदीलाई देख्न पाइन्छ कि पाइँदैन हामीले?
फिल्ममा चाहिँ सोच्नै पर्छ, टाइम लाग्छ होइन।
हजुर।
भिडियोमा चाहिँ सायद अब 2-4 महिनापछि चाहिँ गर्छु होला,
ए मतलब फिल्ममा चाहिँ अहिले तत्कालै त्यस्तो देख्न पाइने भन्ने केही पनि छैन?
अहिले खासै छैन।
ए नयाँ जस्तो म्युजिक भिडियो हजुरले अहिले के छ गरिसक्नु भएको हो कि प्रोसेसमा आउन लागेको हो कि कस्तो के?
होइन, म अलिकति मेन्टेन गर्न टाइम लाग्छ मलाई, अनि त्यही भएर चाहिँ अहिले मैले गरेकै छैन,
हजुर। ए
अझै 2-4 महिना लाग्छ।
भनेपछि अहिले चाहिँ फ्यामिलीमा हजुरलाई नानीलाई केयर गर्ने, फ्यामिलीलाई।
हजुर, नानी बाबुलाई केयर, त्यसमै घर फ्यामिलीमै बिजी छु अहिले चाहिँ।
ए भनेपछि अब कति समयमा चाहिँ दर्शकले हाम्रो रन्जिता दिदीलाई चाहिँ फिल्ममा चाहिँ त्यही गोर्खा पल्टन जस्तै एउटा राम्रो अभिनय भएको फिल्ममा हेर्न पाउनुहुन्छ होला?
फिल्ममा त म भन्न सक्दिनँ होइन, तर भिडियोहरू चाहिँ गर्छु।
हजुर। हजुरलाई कतिको सङ्घर्ष रह्यो दिदी फिल्म क्षेत्रमा काम गर्दाखेरि? जस्तो भन्छ नि फिल्ममा चाहिँ तपाईँको काम गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै नै एउटा हुन्छ भन्छन् नि, तपाईँलाई कतिको इजी कस्तो भयो, कस्तो सपोर्ट के रहेको थियो हजुरलाई, कसको सपोर्ट रहेको थियो, कसरी तपाईँ यो क्षेत्र? हजुर।
म केही पनि छैन।
ए भनेपछि अब श्रोताले चाहिँ हाम्रो रन्जिता दिदीलाई चाहिँ तिजमा चाहिँ भर्सक अब गीतमा चाहिँ अनुहार देख्न चाहिँ पाउनुहुनेछ, र फिल्मको लागि चाहिँ दर्शकहरूले चाहिँ एकदमै प्रतीक्षै गर्नुपर्ने अवस्था भएको छ होइन त?
भिडियोमा चाहिँ म छिट्टै आउँछु।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? किन भन्दा त एकदमै आफ्ना दर्शकहरूको समक्ष तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै धेरै माया गरिदिनु भएको छ होइन, एकदमै मनैदेखि एकदमै धन्यवाद भन्न चाहन्छु है। अझै पनि तपाईँहरूको माया चाहिँ एकदमै मलाई जरुरी छ, त्यही हो।
दिदी अन्तिममा एउटा क्वेसन, जस्तै नयाँ आउने पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सिकेर आफ्नो फिल्ड बुझेर होइन आउनुहोस्, त्यही हो।
त्यसो हो, जस्तै कलाकारिता क्षेत्रमा बाँच्न सक्ने आधार छ कि छैन?
धेरै छ नि, एकदम राम्रो छ नि अहिले त, एकदम सोचेको भन्दा राम्रो लाग्छ है मलाई चाहिँ। म चाहिँ खुसी छु जस्तो यो फिल्डप्रति।
त्यसो हो भने यस्तो सुन्दर देश हाम्रो नेपाल होइन, अनि तपाईँ अमेरिका जाने कुरा गर्दै हुनुहुन्थ्यो अघि,
त्यो त अब कस्तो भने आफ्नो देश त आफूलाई एकदम प्यारो लागिहाल्छ नि होइन, तर पनि अब फ्यामिलीको लागि भए पनि जानुपर्छ कि भन्ने पो सोचेको मात्रै हो, तर गइहाल्छु भनेको होइन कि।
राष्ट्रिय गहना भनिन्छ होइन, अन्त गहनाहरू नै देशबाट चाहिँ अमेरिका जाने अस्ट्रेलिया जाने भयो भने त हाम्रो देश त शून्य हुन्छ नि त।
बिस्तारै आउँदै हुनुहुन्छ नि त फर्केर सबैजना, फेरि नयाँ पुस्ता पनि आउँदै हुनुहुन्छ होइन, शून्यता त हुँदै हुँदैन कहिले, चान्स दिनु पर्यो हो, सही भन्नुभयो तपाईँले।
होइन, नयाँ पुस्तालाई पनि चान्स त दिनु पऱ्यो नि त।
ल हस्, thank you दिदी।
धन्यवाद।
एकदमै।